नमस्ते, आज म तपाईहरुलाई अमेरिकाको यस्तो घटना सुनाउन गइरहेछु जुन घटनाले मेरो मन एकदमै दुखित भएको थियो र यो घटना सत्य घटना हो र यो घटनाको पात्रहरू चाहिँ मैले प्राइभेसी राख्नु पर्छ, किनकि मैले पात्रहरूको नाम दिने मलाई अथोराइज दिनु भएन। र यो घटना भन्नुभन्दा अगाडि हजुरहरूलाई के अनुरोध गर्छु भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो घटनाको बारेमा तपाईले के प्रतिक्रिया दिनुहुन्छ कमेन्ट गर्नुहोला है त। अमेरिकाको स्वतन्त्रता कि परिवारको विघटन र अमेरिका सपनाको देश, डलर स्वतन्त्रताको देश, तर के सबैले यो स्वतन्त्रता सम्हाल्न सक्छ त? आज म तपाईहरुलाई सुनाउँदैछु सत्य घटना, जहाँ डिबी परेर पुरा परिवार केही वर्ष अगाडि अमेरिका आएका थिए, तर यो अमेरिकाको स्वतन्त्रताले ती घरको परिवार टुट्यो, डिभोर्स भयो, छिन्नभिन्न भयो। केही वर्ष अगाडि ती परिवार नेपालमा एकदमै राम्रो घर चलाएर राम्रो संसार, राम्रो सुखी परिवार थियो। श्रीमानको सरकारी जागिर थियो भने श्रीमती घर हाउसवाइफ, एउटा छोरा एउटा छोरी स्कुल जान्थे, खुसीसँगले जिन्दगी बिताइरहेको थियो। र त्यो श्रीमानले डिबी भर्यो, भाग्यवश डिबी पर्यो र अमेरिका आयो, सपरिवारै अमेरिका आयो। त्यस पछाडि अमेरिका आएर जागिर पनि गरे, दुईजनाले जागिर गरे, बुढाले पनि बुढीले पनि, अनि छोराछोरीलाई पनि स्कुल भर्ना गरे। राम्रै यहाँ पनि उनीहरूको लाइफ राम्रै चल्दै थियो। तर के भयो भने जस्तै उसको श्रीमती काममा एउटा कम्पनीमा जान्थ्यो, त्यो कम्पनीको कोवर्करले उसलाई एउटा कुइरेले मन पराउँथ्यो, ब्युटिफुल भनेर प्रशंसा गर्थ्यो, धेरै प्रशंसा गर्ने गर्थ्यो। र त्यो केटीको परिवारले घरमा खाना खानु बोलायो त्यो कुइरेलाई, कम्पनीको त्यो कोवर्कर साथीलाई भनौँ, काम गर्ने मान्छेलाई बोलायो घरमा खाना खान। र घरमा खाना खानु निमन्त्रण गरेपछि उनीहरू आए, खाना खाए, रमाइलो गरे, उसको हस्बेन्डसँग पनि चिनाए। र त्यो कोवर्करले, त्यो कुइरेले फेरि पनि त्यहाँ आफ्नो श्रीमानको छेउमा फेरि भन्यो, एकदमै तिमी ब्युटिफुल छौ भन्यो। उसको बुढालाई पनि भन्यो, you are lucky wife, so beautiful भनेर भन्यो हैन। एकदमै प्रशंसा गर्यो बुढीलाई। अनि तिनीहरूको पार्टी हुँदै थियो, भइसक्यो, अनि आफ्नो घर गयो। त्यस पछाडि अब त्यहाँ झगडा भयो, दुईजनाको बुढाबुढीको झगडा भयो। बुढाले त्यो कुरा अलिकति उसलाई एकदम नराम्रो लाग्यो, बुढीलाई ब्युटिफुल भनेको मन पराएको एकदमै नराम्रो लाग्यो र बुढीलाई भन्यो र यस्तो मलाई अलिकति मन पर्दैन, मलाई यो अलिकति ठिक लागेन भन्यो। अनि बुढीले त्यसमा एकदमै नराम्रो आपत जनायो, राम्रो भनेको ब्युटिफुल भनेको के छ त, त्यसमा त नराम्रो कुरा त होइन भन्यो। अनि त्यसमा फेरि थप अब उसले होइन यो कुरा राम्रो होइन, यो एकदमै हाम्रो समाजले यो सहदैन, यो हाम्रो कल्चरमा हुँदैन भन्ने कुरा गर्यो। त्यसो गर्दाखेरि अनि उसको छोरा पनि छोरीले पनि आमाको धुर उठ्यो, होइन बुवा यो राम्रो भनेको यो साधारण कुरा हो, यसमा तपाईँले यसरी आमालाई नराम्रो भन्नु हुँदैन भनेपछि उसलाई एकदमै नराम्रो लाग्यो। अनि अलिकति उसले अलि अझै पहिला पनि बियर खाएको थियो, अझै बियर खाएर ऊ एकदमै टेन्सन नभएर बियर खायो। अनि फेरि त्यो कुराहरू अगाडि बढिरह्यो त्यो डिस्कस। अनि उसले बुढीलाई हिर्कायो, निलाडाम भएछ। अनि निलाडाम भएपछि अनि बुढी अब छोराछोरी पनि आफ्नो आमापट्टि लाग्यो। अनि भोलिपल्ट त्यो बुढीले वकिलकोमा गएर, एडभोकेटमा गएर चाहिँ डिभोर्स गर्ने कुरा गर्यो, डिभोर्स भयो। अनि डिभोर्स भएर केही महिना पछाडि फेरि त्यही कुइरेसँग गएछ त्यो केटी, छोराछोरी पनि लगेर गयो। त्यो केटा चाहिँ अहिले घरमा एक्लै छ। र यो घटनामा घरेलु हिंसामा आधारित थियो, हैन? तर याद राखौँ, प्रमाणित गर्न वर्षौँको अत्याचार देखाउन पर्छ। साधारण रिस र अपमानले हिंसा जायज हुँदैन। डिभोर्सपछि त्यो श्रीमान एक्लै अहिलेसम्म बिहे नगरी बसेका छन्। उहाँको श्रीमतीको सपना त्यसपछि अमेरिकनसँगको बिहे गर्ने। कतिपय नेपालीहरूले अमेरिकाको फ्रिडम ह्यान्डल गर्न सकेनन्। नैतिक अनैतिक जे पनि हुन्छ भन्ने सोच आयो होला। तर प्रश्न उठ्छ, गल्ती स्वतन्त्रताको होइन कि रिस नियन्त्रण गर्न नसकेको हो? अनैतिकता संसारको जुनसुकै कुनामा पनि गलत हुन्छ, तर हिंसा त्यो त झन कहिले समाधान होइन। एक मुक्काले परिवार टुट्यो, बाबु छोराछोरी टाढिए, जीवनको दिशा बदलियो। अमेरिका समस्या थिएन, समस्या थियो अहङ्कार, कम्युनिकेसनको कमी र रिसमाथि नियन्त्रण गुमाउनु। अब तपाईँ भन्नुहोस्, यहाँ मुख्य गल्ती कसको थियो? संस्कार, आत्मसम्मान कि हिंसात्मक प्रतिक्रिया? कमेन्टमा आफ्नो विचारहरू लेख्नुहोस्। यस्ता वास्तविक घटनाहरू सुन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।